कार्यमा चाहिँ प्रारम्भ गऱ्यौँ र लगातार चाहिँ एसटिएफटीको तर्फबाट, प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट लगातार यी कार्यक्रमहरू चाहिँ समय सान्दर्भिक कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। हामीलाई थाहा छ, प्रारम्भमा हामीले चाहिँ प्रविधिसँग सम्बन्धित अति सामान्य विषयवस्तुहरूमा लाई केन्द्रित गरेर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसमा कम्प्युटर खोल्ने बन्द गर्नेदेखि लिएर सामान्य चाहिँ टेक्स्ट टाइप गर्नेदेखि लिएर त्यस्ता चाहिँ सिपहरू, अति आधारभूत लिटरेसी सिपहरू चाहिँ हामीले चाहिँ सञ्चालन गऱ्यौँ। तर अब बिस्तारै शिक्षक साथीहरूको शिक्षण सिकाइमा चाहिँ यसको चाहिँ यो प्रविधिको चाहिँ प्रयोग लगातार हुँदै जाँदा नयाँ नयाँ स्किलहरूको, नयाँ नयाँ कन्टेन्टहरूको चाहिँ आवश्यकता हामीले महसुस गऱ्यौँ र नयाँ कन्टेन्टहरूमा लगातार कहिले केन्द्रको तर्फबाट, कहिले चाहिँ जिल्लाको तर्फबाट, कहिले चाहिँ प्रदेशहरूको तर्फबाट चाहिँ लगातार चाहिँ हामीले तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यो तालिममा करिब करिब अहिले पनि चाहिँ हामीले चाहिँ हिसाब किताब गर्ने हो भने दशौँ हजार शिक्षकहरूले चाहिँ प्रविधि मैत्री शिक्षक समाजको कुनै न कुनै चाहिँ तहको कुनै न कुनै विषयवस्तुको तालिम प्राप्त गरिरहनु भएको छ, ग्रहण गरिसक्नु भएको छ। त्यस अर्थमा हामी गौरवान्वित छौँ। तर हामीले प्राप्त गरेका चाहिँ यी तालिमहरूलाई हामीले कक्षा कोठामा कसरी चाहिँ प्रयोग गर्न सकेका छौँ वा छैनौँ, हाम्रा कक्षा कोठाहरूको चाहिँ अवस्था कस्तो छ, हामीले प्रयोग गर्ने चाहिँ वातावरण चाहिँ विद्यालयमा छ कि छैन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण पाटो हो। तर हाम्रो प्रयत्नले चाहिँ हामीले सिकेका विषयवस्तुहरूलाई चाहिँ कक्षा कोठामा चाहिँ हामीले लगेर प्रयोग गर्न चाहिँ अवश्य पनि कुनै न कुनै मात्रामा सबै 100% नसके पनि केही अंशमा हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने हाम्रो त्यो सफलता हुनेछ र एउटा शैक्षिक जगतले यसलाई ठुलो उपलब्धि मान्नेछ। मैले यति कुरा राख्दै पुनः सहभागी अतिथि तथा सहभागी सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
हार्दिक धन्यवाद आदरणीय तेजेन्द्र भूषाल सर यहाँको स्वागत मन्तव्यको लागि। यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु न यस
सर, देव सर, घनश्याम सर जोडिनु भएको छ है सर।
सरी म यो बिचमा आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहेँ। आजको यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु न एसटिएफटी नेपाल केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर, नमस्कार सम्पूर्णमा।
सर केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष परिकल्पनाकार आदरणीय भूपति बस्याल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। सरको घाँटीमा समस्या छ, बोल्नलाई अलि अप्ठ्यारो छ भनिरहनु भएको थियो। सरलाई म आसन ग्रहण गराउँदै अब शुभकामना का शब्दहरू व्यक्त गरिदिनु हुन म त्यतापट्टि लिएर जान्छु। हामीले लामो औपचारिक कार्यक्रम गर्दै छैनौँ, केही मात्र हामीले प्रमुख अतिथि र विशिष्ट अतिथिलाई शुभकामना मन्तव्य राख्नलाई अवसर दिएका छौँ। यसका लागि क्षमा प्रार्थी छौँ, हामीले धेरै साथीहरूलाई समेट्न सकेका छैनौँ। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि एसटिएफटी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय नवीन कणेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक एसटिएफटी बागमती प्रदेशका प्राविधिक समिति संयोजक, केन्द्रीय प्राविधिक समितिका सदस्य आदरणीय बौद्धिक व्यक्तित्व बहुप्रतिभाका धनी देव सर, आजको यस कार्यक्रमका अध्यक्ष एसटिएफटी बागमती प्रदेशका अध्यक्ष आदरणीय जीवन सर, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका शैक्षिक तालिम केन्द्र बागमती प्रदेशका प्रमुख ज्यू, त्यसै गरी आजको यस कार्यक्रममा विशेष आतिथ्यता ग्रहण गर्नुभएका एसटिएफटी केन्द्रीय प्राविधिक समितिका संयोजकज्यू, एसटिएफटीका केन्द्रीय अध्यक्ष, एसटिएफटीका परिकल्पनाकार आदरणीय व्यक्तित्व अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमको सहजीकरणको लागि उपस्थित हुनुभएका एसटिएफटी केन्द्रीय सचिव आदरणीय गुरु हरिहर दाहाल सर लगायत एसटिएफटीका सम्पूर्ण केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राविधिक समितिका केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरुबा गुरुआमाहरू, हामी निरन्तर रूपमा यो सिक्ने सिकाउने अभियानमा छौँ, सिकाइको क्रममा छौँ र त्यही क्रमको संयोजन स्वरूप हिजो प्रदेश नम्बर 1 ले हिजो एक हप्ते अथवा 5 दिने पावर पोइन्ट विशेष कार्यक्रमको समापन पश्चात आज फेरि पुनः बागमती प्रदेशले अनलाइन इभ्यालुएसन टुल अहिलेको विशेष रूपमा खड्किएको, सबैलाई खड्किएको अनलाइन कक्षा सञ्चालन त गरिरहेका छौँ, अनलाइनमा पढाउने काम त हामीले गरिरहेका छौँ, तर अनलाइन मार्फत विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू एकदम एउटा अहिलेको यो जेन्युन विषय लाई उठान गरेर यो 5 दिने तालिमको आयोजना गरेको छ। तसर्थ यसको आयोजनाको लागि यो तालिमको आयोजक एसटिएफटी बागमती प्रदेशको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले धेरै कुराहरू राखिराख्न भन्दा पनि हामी धेरै सर म्यामहरू हामी सिक्नका लागि उत्सुक छौँ। तसर्थ मैले धेरै कुराहरू राख्न चाहिनँ। हामीले विभिन्न कार्यक्रमहरूमा हाम्रा धारणाहरू, हाम्रा कुराहरू राखिरहेका छौँ। तसर्थ पुनः यस कार्यक्रमको आयोजना गरेकोमा यहाँहरूलाई अथवा एसटिएफटी बागमती प्रदेश र एसटिएफटी बागमती प्राविधिक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो तालिम लगायत अन्य कार्यक्रमहरूमा हाम्रो केन्द्रको तर्फबाट हुने सम्पूर्ण सहयोगहरू गर्न तयार भएको कुराहरू समेत यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै र पुनः मलाई यस कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेर आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद आजका विशिष्ट अतिथि एसटिएफटी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय नवीन कणेल सरलाई यहाँको शुभभावको लागि। यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो यस बागमती प्रदेशका तालिम केन्द्रका शिक्षा तालिम केन्द्रका प्रमुख आदरणीय व्यक्तित्व श्री खुबीराम अधिकारी सरलाई आफ्नो शुभकामनाका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुबीराम सर।
देव सर एकछिन रहन्छु भन्नुभएको छ, नभए कन्टिन्यू गर्ने हो कि?
ए हुन्छ हुन्छ, म सरलाई
सरको को-होस्ट टुट्याएर छ सर, मैले भर्खर दिएँ।
ए
ए
ए हस्, त्यही त नभएको हुनाले यहाँ अनम्युट भएन थिएन कि सर। हस् त, धन्यवाद पण्डित सर।
अहिले भयो सर, अहिले भयो।
खास गरेर यस यो प्रविधि मैत्री शिक्षक समाज नेपाल बागमती प्रदेशबाट आयोजित यो 5 दिने अनलाइन तालिमको प्रारम्भिक सत्रमा का अध्यक्ष तथा यस बागमती प्रदेश यस समाजका अध्यक्ष जीवन तिमिल्सिनाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय उपाध्यक्ष र केन्द्रीय प्राविधिक संयोजकज्यू र यस आजका सहजकर्ता ज्यू र उपस्थित यस प्रविधि समाजका प्रविधि मैत्री शिक्षक समाज नेपालका विभिन्न केन्द्रदेखि स्थानीय तहसम्मका विभिन्न समितिमा रहनुभएका आदरणीय पदाधिकारीज्यूहरू र यस कार्यक्रम यस 5 दिने तालिम कार्यक्रममा सहभागी आदरणीय सम्पूर्ण शिक्षक साथीहरू सबैमा हार्दिक नमस्कार छ। खास गरेर यो कोभिडको पछि जुन अहिले हाम्रो अलिकति नियमित रूपमा हामीले कक्षा शिक्षणहरूमा सिकाइ गर्न सकेका छैनौँ, यो सन्दर्भमा यो बेलुकाको समयमा घरमै बसेर जुन एउटा प्रविधिबाट प्रविधि मैत्री भनेर एउटा प्रविधि मार्फत सिक्ने सिकाउने अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि यो सुरुदेखि मलाई लाग्छ धेरै सुरुदेखि नै एउटा अभियानकै रूपमा यसलाई लैजान ल्याउन सफल हुनुभएको छ। त्यसको लागि म यो समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण जो साथीहरू जोडिनु भएको छ उहाँहरूले यो सिक्ने जुन उत्साह यो बेलुकाको समयमा गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तालिम केन्द्र जुन 7वटा प्रदेशमा एक एकवटा छ त्योसँग मात्र हामी विस्तारित केन्द्र गर्दैछौँ। खुद यो तालिम केन्द्रको मुख्य काम पनि अरू जनशक्ति कर्मचारीहरू भए पनि थोरै हो, खास गरेर धेरै ठुलो काम भनेको शिक्षकहरूको पेसागत विकास कार्यक्रम विकास तालिम सञ्चालन गर्ने हो।
क्षमता वृद्धि गर्ने कार्यक्रम हो। अब हाम्रा कार्यक्रमहरू पनि हामी अगाडि बढाउँदैछौँ। यो आर्थिक वर्षका कार्यक्रमहरू, सङ्घका कार्यक्रमहरू आइसकेका छन्, बजेटको कारणले अरू कार्यक्रम सुरुवात हुँदैछ। त्यो बेलामा पनि हामीले प्रविधिका ट्रेनिङसँग रिलेटेड कार्यक्रमहरू पनि हाम्रा छन्। गत साल पनि हामीले थोरै 350 जना जतिलाई प्रत्येक पालिका 119 पालिकाबाटै हामीले सहभागी बनाएर तालिम सञ्चालन गरेका छौँ। यो वर्ष पनि हामी त्यसरी जान्छौँ र त्यो टेक्निकल ठाउँमा कहाँ कहाँ हामीहरू यो तालिम तपाईँहरूको प्रविधि मैत्रीसँग पनि सरसल्लाह गरेर सहकार्य गर्न ठाउँहरूमा त्यो पनि हामी गर्न सकिन्छ। आगामी यो वर्ष हामी त्यसको मा पनि आगामी दिनमा त्यसरी पनि हामी तालिम जान सक्छौँ। त्यो सन्दर्भमा यो तालिम केन्द्रले गर्ने कार्यक्रमहरू जस्तै एकदमै यो बेलुकामा यो 1000जना करिब 845 850जना शिक्षक साथीहरू जुन एउटा अवसर 5 दिनको अवसर दिनुभएको छ, आयोजकप्रति विशेष धन्यवाद चाहन्छु र जोडिएका साथीहरूलाई पनि एकदमै अझ एक्टिभ भएर यसलाई चाहिँ यसबाट फाइदा लिनुहुन, ज्ञान सिप सिक्ने अवसर लिनुहुन अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा शिक्षा तालिम केन्द्रको तर्फबाट शिक्षकहरूको हकहित र पेसागत, खास गरेर पेसागत क्षमता विकासको सन्दर्भमा हामीले गर्न सक्ने कामहरूमा सरसल्लाह सहकार्य पनि हामी गर्ने नै छौँ, तयार गर्ने त्यसमा पनि जानेछौँ। त्यो हिसाबले पनि हामी आगामी अगाडि होला भन्दै यो 5 दिनको कार्यक्रमहरूको लागि सफलतापूर्वक सम्पन्न गर्नुहोस् र धेरै साथीहरूले धेरैभन्दा धेरै ज्ञान सिप र प्रविधिसँग सम्बन्धित सिक्नुहोस् भन्ने शुभकामना साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व खुबीराम अधिकारी सरलाई। म पनि बागमती प्रदेशको अङ्ग्रेजी विषयको प्रशिक्षकको रूपमा सहभागी भइसकेको छु। त्यसको आधारमा त्यतापट्टिको पाटोबाट पनि मैले सरलाई हार्दिक नमन गर्न चाहेँ। र आजको यस कार्यक्रममा अब सहजीकरणको बेला भएको छ। त्योभन्दा पहिला मैले थोरै जानकारी आदरणीय सर म्यामहरूलाई राख्नुपर्छ भन्ने महसुस गरेको छु। आज हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट सरी माइक्रोसफ्ट फर्मसँग सम्बन्धित कार्यक्रम रहनेछ। त्यसै गरी भोलि टेस्टमोज सँग अनलाइन इभ्यालुएसनमा टेस्टमोजलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा नानीराम सञ्जय सरले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसै गरी पर्सि 14 गते सोक्रेटिभलाई कसरी अनलाइन इभ्यालुएसनमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा म आफैले चर्चा गर्नेछु भने 15 गते क्विजिजको बारेमा, क्विजिजलाई अनलाइन इभ्यालुएसनमा कसरी प्रयोग गर्ने भन्ने विषयमा मोहनदेव भट्ट सरले प्रस्तुति गर्दै हुनुहुन्छ। र 16 गते लाइभ वर्कसिट कसरी प्रयोग गर्ने त अनलाइन इभ्यालुएसनमा भनेर सीताराम लामा सरले प्रस्तुत गर्दै हुनुहुन्छ। र हामीले यो आफैले आफ्नो विद्यालयमा हामीले मूल्याङ्कनको पाटोमा प्रयोग गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। त्यो हाम्रो प्र्याक्टिकल पाटोबाट पनि अभ्यस्त भएका साथीहरूले त्यस विषयमा सहजीकरण गर्दै हुनुहुन्छ। मैले त्यो जानकारी गराउँदै अब हाम्रो कार्यक्रमको मुख्य प्रशिक्षणको कार्यतिर म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा माइक्रोसफ्ट फर्मलाई अनलाइन इभ्यालुएसनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा यस संस्थाका सचिव, केन्द्रीय सचिव आदरणीय हरिहर दाहाल सरलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म स्क्रिन सेयरलाई अफ गरेर पर्दा पछाडि रहन चाहन्छु केही समयको लागि। आदरणीय हरिहर दाहाल सर।
हजुर, धन्यवाद सर। नमस्कार सम्पूर्ण साथीहरूमा, प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सबैमा हार्दिक नमस्कार। आज मलाई तोकिएको गुगल फर्मको पार्ट अलिकति र माइक्रोसफ्ट फर्मको बारेमा थियो। माइक्रोसफ्ट फर्म र गुगल फर्म दुईवटा स्टार्टिङ फेजको इभ्यालुएसन टुल अन्तर्गत हो र गुगल फर्म हामी धेरैले प्रयोग गरिसकेका छौँ र तिनीहरू हामी अभ्यस्त पनि छौँ भनेर माइक्रोसफ्ट फर्मलाई बढी फोकस गरिएको छ। माइक्रोसफ्ट फर्ममा हामीलाई सबभन्दा पहिला माइक्रोसफ्ट एकाउन्ट चाहिन्छ। माइक्रोसफ्ट एकाउन्ट पछाडि हामी माइक्रोसफ्ट फर्म युज गर्न सक्छौँ। माइक्रोसफ्ट एकाउन्ट छ भने हामी त्यसबाट लगइन गर्न सक्छौँ। एउटा माइक्रोसफ्ट एकाउन्ट भनेको नर्मलमा फ्रीमा पाइने किसिमको एकाउन्ट, त्यसमा थोरै सुविधाहरू छ र अर्को स्कुलहरूले संस्थागत किसिमले प्रयोग गर्ने यो माइक्रोसफ्टको एकाउन्टहरू, त्यो जुन टिम लगायत सबै एप्लिकेसनहरू प्रयोग गरेर पढाइन्छ। आज मैले त्यो विद्यालयले प्रयोग गर्ने टिम अन्तर्गतकोमा गएन, किनभने हामी सबैसँग टिम छैन र हामी नर्मलमा सिम्पल माइक्रोसफ्ट एकाउन्टबाट हामी माइक्रोसफ्ट फर्म गर्नेछौँ। र यो फर्म अन्तर्गत हामी यो माइक्रोसफ्ट फर्म खोल्नलाई forms.office.com यसबाट पनि जान सक्छौँ। यो एउटा अप्सन भयो। अर्को हामी forms.microsoft.com बाट पनि जान सक्छौँ, ताकि त्योभन्दा अगाडि हामीसँग माइक्रोसफ्ट एकाउन्ट चाहिँ खोलिसकेको अवस्था हुनुपर्छ। यदि खोलेको छैन भने हामी पहिला माइक्रोसफ्ट एकाउन्ट खोल्छौँ र त्यसपछि त्यसमा जान्छौँ। आज हामी सुरुवात माइक्रोसफ्ट एकाउन्ट खोल्नबाटै गर्छौँ, तर यो खोलिसकेको माइक्रोसफ्ट फर्म आफूसँग माइक्रोसफ्ट एकाउन्ट छ भने हामी forms.office.com यहाँ माथि क्लिक गरेर जाने बित्तिकै हामी सिधै माइक्रोसफ्ट फर्म पेजमा पुग्छौँ। र यो अलरेडी यो ब्राउजरमा लगइन छ र यो एकैचोटि यहाँ पुग्यो। यदि लगइन छैन भने ब्राउजरमा लगइनको लागि अप्सन खुल्छ र हामी त्यसमा इमेल पासवर्ड राखेर लगइन गर्छौँ, यो ठाउँमा पुग्छौँ। यदि हामीसँग माइक्रोसफ्ट एकाउन्ट छैन भने हामी सबभन्दा सुरुमा माइक्रोसफ्ट एकाउन्ट खोल्नपट्टि जान्छौँ। र माइक्रोसफ्ट एकाउन्ट मैले अघि यसबाट खोलेँ, योसँग माइक्रोसफ्ट एकाउन्ट थियो, यो इमेलसँग माइक्रोसफ्ट एकाउन्ट छैन। र यसमा पहिला हामी माइक्रोसफ्टको लागि लगइन गर्छौँ र microsoft.com बाट गएर लगइन गरे नि भयो, ए formsoffice.com बाट गएर लगइन गरे नि भयो। forms.office.com मा गइसकेपछि हामीलाई साइन इन गर्ने यसरी अप्सन आउँछ, साइन इन गर्ने अप्सन आउँछ। अब हामीसँग अलरेडी एकाउन्ट छ भने हामी यहाँबाट साइन इन गर्छौँ र त्यहाँ इमेल र पासवर्ड हाल्छौँ, यहाँ इमेल र पासवर्ड हाल्छौँ। यदि छैन भने माइक्रोसफ्ट एकाउन्ट अलि धेरै सर्भिसहरूसँग हुँदैन, त्यही भएर पहिला माइक्रोसफ्ट एकाउन्ट क्रिएट गर्नेतिर म गएँ। हेर्नुभयो होला मैले केही गरेको छैन। माइक्रोसफ्ट एकाउन्ट छैन भने सुरुमा गएको ठाउँ भनेको यो माइक्रोसफ्ट फर्म्स, फेरि काटेर हेरौँ।
सर अलि स्लो भन्नुभएको छ है सर।
हस् हस् हस्, हामी सबभन्दा पहिला ब्राउजर खोल्छौँ। यहाँ मैले ब्राउजर खोलेको हुँ। ब्राउजरमा यति धेरै थियो किनभने मेरो इमेल धेरै भएको हुनाले यहाँ सेलेक्ट हुनलाई यति धेरै आएको। ब्राउजर खोल्यौँ। ब्राउजर खोलिसकेपछि हामीले टाइप गर्ने भनेको forms.office.com यो टाइप गरे गर्छौँ, अथवा forms.microsoft.com दुईटा मध्ये जुन कुनै एउटा खोल्छौँ र क्लिक गरेपछि पुग्यौँ हामी यो ठाउँ। हामीसँग माइक्रोसफ्ट एकाउन्ट अलरेडी छ भने हामी यहाँबाट साइन इन गर्छौँ, यदि छैन भने पनि अब हामी यहीँबाट जाउँ साइन इन। साइन इनमा गइसकेपछि यहाँ साइन इनको लागि हाम्रो इमेल राख्ने ठाउँ आयो। माइक्रोसफ्ट एकाउन्ट अलरेडी छ भने हामी यहाँ इमेल र पासवर्ड राख्छौँ, यदि छैन भने हामी एउटा माइक्रोसफ्ट एकाउन्ट खोल्छौँ। यो क्रिएट ओन भन्ने छ यहाँ तल, क्रिएट ओन भन्ने छ, यो क्रिएट ओन भनेर यसमा गर्छौँ। माइक्रोसफ्ट एकाउन्टले हामीलाई धेरैवटा सुविधाहरू दिन्छ, अनलाइनमा काम गर्न, अफिस एक्सेलहरूमा धेरैवटामा काम दिन्छ, त्यही भएर हामीसँग माइक्रो के अरे ऊ चाहिन्छ। अब हामी यहाँ
सर एकजना सरले मेरोमा यस्तो आएन भन्नुहुन्छ, यस्तो नआउने हुन्छ र?
अलरेडी माइक्रोसफ्ट एकाउन्ट छ भने सिधै माइक्रोसफ्ट एकाउन्टमा जान्छ, यदि छैन भने आउने ठाउँ त यही हो। एकचोटि हेरौँ, हामीले गरेको सबभन्दा पहिला ब्राउजरमा यहाँनिर क्लिक गरेको हो, यहाँ राखेको हो forms.office.com, यति गरेर क्लिक गरेको र यति गर्दाखेरि पुगिन्छ, यो ठाउँमा पुग्यौँ।
अब हामी साइन इन गर्नलाई साइन इनमा क्लिक गरेपछि यहाँ साइन इन छ यो ठाउँमा, साइन इनमा क्लिक गरेपछि हाम्रो साइन इन गर्ने अप्सन आउँछ, यो ठाउँमासम्म पुगिन्छ। अलरेडी हामीसँग माइक्रोसफ्ट एकाउन्ट छ, यो ठाउँमा त्यो इमेलहरू राख्छौँ। यदि छैन भने हामी यहाँनिर क्रिएट ओन गरेर एउटा माइक्रोसफ्ट एकाउन्ट खोल्छौँ, क्रिएट ओन। र यहाँ हामी एउटा एकाउन्ट खोल्न लागिरहेका छौँ र मैले एकाउन्टको लागि यही भएको इमेल, यही इमेल प्रयोग गर्न आँटेँ। यो HARIHARDAHL मेरो यही छ, 74@gmail.com। यो गरिसकेपछि यो नेक्स्टमा गएर क्लिक गर्ने। फेरि यहाँ अहिले खिचिसके त म फेरि रिभर्स गरेर देखाउन सक्दिनँ, अगाडि जान्छ। त्यही भएर यतिखेरसम्म केही छ भने च्याट बक्समा लेख्नु, साथीहरूले हेर्नुहुन्छ
अनि यहाँ आएको छैन, आएको कति मैले रिप्लाई गरिरहेको छु सर, मैले पढिरहेको छु।
सक्छ। ल अब यसरी एउटा इमेल एड्रेस यो ठाउँमा राखिसकेर हामी नेक्स्ट गर्छौँ। अब अरू अन्ततिर हामीले खाता खोलेको जस्तै नै हो, यसमा पनि केही छैन। यहाँ एउटा पासवर्ड राखियो, म बिर्सिन्छ भनेर यहाँ छेउमा लेखेर राखेको छु, त्यही राख्छु। एउटा पासवर्ड यहाँ राख्यो, राखेपछि हामी यहाँ नेक्स्ट गऱ्यौँ। यो अरू जस्तै हो, यो अरूमा साइन अप गरेको जस्तै हो, यसमा केही छैन। हरिहर दाहाल भन्ने धेरैतिर भयो, यहाँ अलिकति फरक नाम राख्यो।
अझ एक फेरि भन्ने दुई तिनवटा आवाज के अरे माग आयो नि सर।
अब त म अगाडि बढिसकेँ, यसलाई ब्याक गर्न थाल्यो भने यो ठाउँमा पुगिनँ। एकचोटि हेर्नुहोस्, माइक्रोसफ्ट के अरे अफिस के अरे forms.office.com थिचिसकेपछि तपाईँहरू यो ठाउँमा पुग्नुहुन्छ, यो ठाउँमा पुग्नुहुन्छ। यहाँ साइन इन गर्ने अप्सनमा साइन इन गर्दाखेरि अलरेडी हामीसँग इमेल छ भने इमेल हाल्ने ठाउँमा पुगिन्छ। म अगाडि बढिसकेँ, यो ब्याक गर्न नहुने गरी। यदि छैन भने त्यो इमेल हाल्ने ठाउँभन्दा मुनतिर क्रिएट वान भन्ने छ, अघि थियो, क्रिएट वान भन्नेमा क्लिक गरिसकेपछि इमेल नयाँ खोल्नको लागि इमेल हाल्ने ठाउँ आउँछ। मैले इमेल र पासवर्ड हाल्दै यो ठाउँसम्म आइसकेको छु। यहाँ अब यो साइन अप गर्ने प्रोसेस अक्सर धेरैवटा वेब पेजहरूमा उस्तै हुन्छ। त्यही साइन अप गर्ने प्रोसेस अन्तर्गत हामी साइन अप गरेका छौँ। यहाँ नौलो अरू छैन, हामी फेसबुकमा साइन अप गरे जस्तै अरू अरू वेब पेजहरूमा साइन अप गरे जस्तै यो साइन अप गर्ने प्रोसेस अन्तर्गत साइन अप गरिँदैछ। अब यहाँ डेट राख भन्यो, यसमा हामी यो अन्य प्रोसेस जस्तै हो, अन्य साइन अप गरेको प्रोसेस जस्तै हो। अब यहाँ यसले कोड खोज्छ भेरिफिकेसनको लागि। यहाँ इमेलमा कोड आएको छ भनेर उसले भनेको छ। इमेलमा कोड खोजौँ। अघि इमेल हाल्ने ठाउँमा फोन राखेको भए फोनमा कोड आउँथ्यो र माइक्रोसफ्टले अलिक कडा बनाउन बेला बेलामा फोन पनि खोज्छ र मेलमा आएको कोड राख्नुहोस् भनेको छ। यो मेलमा आफ्नो मैले मेल चेक गर्दैछु, उसले अघि मेलमा आएको कोड इन्टर गर भने हुनाले मैले यहाँ मेल चेक गरेको, किनकि यहाँ इन्टर कोड भनेको ठाउँमा मेलमा आएको छ, त्यो कोड राख्नुहोस् भने हुनाले। र माइक्रोसफ्टबाट एउटा कोड आएको रहेछ मलाई। अब यो एकाउन्ट खोल्दाखेरि यो राखेँ, यहाँ छ आएको यो कोड र नेक्स्ट गएँ। र यसले अलिक कडा नै बनाउँछ, यो रोबोट हो कि होइन भनेर चेक गर्नलाई।
यसलाई रोटेट गरेर ठिक ठाउँमा लिए भनेको मुसा जस्तो छ, यस्तै होला। यसले यो भएन भने दुःख दिन्छ। यसको के के अप्सनहरू यसले दिएको यो सेक्युरिटी चेकको कुरो हो, के के भन्छ उसले त्यो सेक्युरिटी चेक गर्नुहोस्। यहाँनिर यो रोटेट गर्ने चित्रहरूलाई रोटेट गरेर सिधा राख्नुहोस्, के के भनेको छ। उसले दिएको सेक्युरिटी अप्सन पुरा गरेपछि ल के मिलेन्छ, ल एउटा मिलेनको भन्नु त। यो सेक्युरिटी अप्सन हो, यो उसले दिएको, यो रोबोटले हो कि भनेर भन्न लागि कहिले कुन चित्र, कहिले कुन, कहिले कुन आउँछ, यस्तै हो। यसको सेक्युरिटी अप्सन हो यो। ल सेक्युरिटी अप्सन पार गर्यो, क्लिक भनेको छ। यहाँ अब हाम्रो माइक्रोसफ्ट एकाउन्ट खुल्यो, एउटा माइक्रोसफ्ट एकाउन्ट खुल्यो। अब यो हामीले नर्मल माइक्रोसफ्ट एकाउन्ट बनाएको हौँ। अफिसियल माइक्रोसफ्ट एकाउन्टहरू त अफिसले प्रोभाइड गर्छ। यदि टिम्सहरू विद्यालयले कलेजले इन्स्टल गरेको छ भने उसैले माइक्रोसफ्ट एकाउन्ट हामीलाई दिन्छ। त्यही माइक्रोसफ्ट एकाउन्ट र पासवर्ड राखेर हामी साइन इन गर्छौँ र पुग्नुपर्ने ठाउँमा पुग्छौँ। र स्कुलले दिने कुरा पछि भयो, अहिले हामी यो फ्रीमा पाइने जतिबाट मात्रै प्रयोग गरौँ। यो ठाउँ हाम्रो माइक्रोसफ्टको फर्ममा पुगेका छौँ। यो देखिन्छ, यदि देखिएन भने हामी उयो वर्ड, एक्सेल, पावर पोइन्ट यिनीहरू फ्रीमा दिएको चिज हो। यी कामहरू अनलाइनमा चाहिँ वर्ड एक्सेल फ्रीमा, फ्री लाइसेन्स हो यसको। अफलाइनमा काम गर्नु छ भने चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ भनिन्छ। र यो वर्ड, एक्सेल, पावर पोइन्टहरूमा हामी कोलाबोरेटिभ वर्क गर्न सक्छौँ अरू अरूसँग। जसरी हामीले गुगलको डकहरूमा कोलाबोरेटिभ वर्क गर्न सक्छौँ त्यसरी सक्छौँ। तर अहिले चाहिँ हामी यो फर्म्समा गएका छौँ र यहाँ देखिन्छ न्यू फर्म्स, न्यू क्विज यिनीहरू। यदि यहाँ नदेखिएको अवस्था छ भने हामी यो प्लस भएको ठाउँमा जान्छौँ र यसो यहाँ क्लिक गर्छौँ। यो प्लस भएको ठाउँमा माथि सानो प्लस छ, यो ठाउँमा गएर क्लिक गर्छौँ र हेर्छौँ। हेर्दाखेरि यहाँनिर डकुमेन्ट क्रिएट गर्ने हो कि वर्ड, एक्सेल हो कि पावर पोइन्ट हो कि फर्म्स हो कि क्विज हो कि यो पेज हो कि यो ठाउँमा देखिन्छ। यसबाट हामी चुज गर्न सक्छौँ फर्म्स र क्विज। यदि यहाँ पनि देखिएन भने यहाँ तलको यो अल एप्स भन्नेमा गएर हेर्छौँ र हामीलाई कुन कुन एपहरू पाइएको छ। माइक्रोसफ्ट एपहरू 50-60 कतिवटा होला। यो लिस्टमा चाहिँ हामीले फ्री अघिको हाम्रो साइन इन गरेको हाम्रो एकाउन्ट फ्री भर्सन अन्तर्गतको हो, त्यही भएर यति एपहरू हामीलाई त्यहाँ दिएको रहेछ। अब त्यसभित्र यहाँनिर फर्म्स भन्ने पनि पर्छ फ्रीमा। अब विद्यालयहरूको संस्थाहरूको हो भने यो ठाउँमा एपहरूको लिस्ट अलिक धेरै देखिन्छ। त्यो प्लान अन्तर्गत, एजुकेसन प्लान अन्तर्गत, सस्तो महँगो अन्तर्गत कुन कुन एपहरू लिएको छ त्यही अन्तर्गत धेरै देखिन्छ। र यो अल एप अन्तर्गत थिच्यो भने पनि भयो, यहाँ यो अन्तर्गत प्लस अन्तर्गत थिच्यो भने भयो, नत्र भने सुरुमै फर्म्स डट माइक्रोसफ्ट गरिसकेपछि यो स्टेपमा जाने हुन्छ। अब हामीसँग माइक्रोसफ्ट फर्ममा एउटा फर्म्स र अर्को क्विज। फर्म्स र क्विजमा सेम टाइप नै हो, तर फर्म्समा हामी नम्बर दिने कुरो गर्न सक्दैनौँ, जनरल सर्वेहरूको लागि हो। र क्विजमा चाहिँ नम्बरहरू पनि हुन्छ, नम्बरहरू दिइन्छ। त्यही भएर हाम्रो विद्यालयमा धेरै जस्तो टेस्ट लिने हो भने क्विज अन्तर्गतबाट जान सक्छौँ र जनरल सर्वेहरू मात्रै हो भने हामी फर्म्सबाट जान सक्छौँ। र आज विद्यालयको टेस्टसँग सम्बन्धित भए हुँदाखेरि मैले क्विजबाट जाने निदो गरेँ। क्विजबाट जानु र फर्मबाट जानुमा नम्बर दिने कुरामा फरक छ र अनि धेरैवटा कुराहरू त उस्तै नै छ। ल, क्विजबाट न्यू क्विज यो ठाउँमा क्लिक गरेपछि एउटा निस्क्यो। हामीले गुगल फर्म्स चलाइराखेका छौँ भने धेरैवटा तरिकाहरू गुगल फर्म्सको जस्तै नै छ यहाँ। र यहाँनिर हामी के के बनाउन सक्छौँ, कस्तो टाइपको क्वेसन सक्छौँ भन्दाखेरि यहाँ एउटा हामी क्वेसन बनाउने कुरामा यहाँ कुन कुन टाइपको क्वेसन सक्छौँ भनेर यो न्यू अन्तर्गत हेर्दाखेरि यहाँ भएका चिजहरू हामी क्वेसनमा राख्न सक्छौँ। र अब हाम्रो यो क्विजको नाम के हो, अनटाइटल क्विज भनेर त एउटा नाम राखिदिउँ, कमसेकम यसको यस्तो केही राख्न सकियो। यो क्विजको नाम
कोड आएन भन्नुभएको छ सर धेरैजनाले। कोड त मेलमा आउने होइन?
कोड, ए कोड इमेलमा आउँछ, तपाईँहरूको इमेलमा आफ्नो भएको छ, त्यो इमेल खोलेर इमेल चेक गर्नुहोस्, त्यहाँ कोड आएको हुन्छ।
त्यही त, इमेल चेक गर्नुहोस् भने इमेलमा आएन भन्नुहुन्छ धेरैजनाले।
यो अहिले भएकोलाई सानो बनाएर राख्नुहोस्, अहिले जुन खोलिराख्नु भएको छ त्यसलाई मिनिमाइज गरेर राख्नुहोस्, अनि फेरि मेल खोल्नुहोस्, अनि मेलमा कोड हुन्छ, मेलमा कोड आएको हुन्छ। उसो भए कोडमै साथीहरू।
छोरो
हजुर सर,
छोरो भने अब त पाएछ फेरि मेरो तिम्रो मोबाइल ल्याउ त बेटा मलाई।
गोविन्द सर के गरौँ, अगाडि बढौँ कि के छ?
बढौँ बढौँ सर,
ल अब हामी यो ठाउँमा नाम राख्यौँ, अघि अनटाइटल टेस्ट भन्ने ठाउँमा डबल क्लिक गर्ने बित्तिकै टेस्टको
अलिकति स्लो चाहिँ गर्दै जाउँ सर, अलिक छिटो भयो भन्नुभएको छ केहीजनाले।
ल यो मैले अलिक अघिको अलिक छिटो गरेको चाहिँ साइन अप गर्ने प्रोसेस अक्सर उस्तै नै हुन्छ।
Harihar sir, Harihar sir, Harihar sir, Harihar sir, हजुरले सरसरी एकपल्ट थ्योरिटिकल्ली मुखले भनिदिनु न, त्यसो गर्दा कसो छुटेको छ उहाँले रिकभर गर्नुहुन्छ।
ल हस्,
मुखले सर र भनिदिनु न भइहाल्यो।
अब यो अगाडि गइसक्यो।
होइन, मुखले मात्रै भनिदिनु न।
सबभन्दा पहिला अब देखाउन चाहिँ म सक्दिनँ, भन्न सक्छु। यहाँनिर हामी forms.office.com, यो ठाउँमा forms.office.com राखे नि हुन्छ, forms.microsoft.com राखे पनि हुन्छ। त्यो थिचेर जाने भनेको ठाउँ यो त अहिले मेरो फर्म्स खुलिसक्यो भएर एकैचोटि यहाँ पुग्यो, साइन इन भइरहेको हुँदाखेरि यो जाने ठाउँ भनेको त्यो थिचिसकेपछि यो ठाउँमा जाने हो। यहाँ साइन इन अप्सनमा थिचेपछि अब यहाँ त अहिले थिच्ने बित्तिकै सिधै फर्म खुल्छ, यो खुलिसक्यो भएर। यहाँ साइन इन अप्सनमा खोलेर हामी इमेलहरू राख्छौँ, पहिले खोलिसकेको छ भने, छैन भने क्रिएट अदर भन्ने, क्रिएट ओन भन्ने एक ठाउँ आउँछ त्यहाँ, त्यसमा क्लिक गर्छौँ र पुरै उसले भने भनेको चिज भर्दै भर्दै जान्छौँ। र लास्टमा हामीले जुन इमेल राखेका छौँ त्यो इमेलमा एउटा कोड पठाउँछ उसले। हामीले त्यहाँ फोन नम्बर पनि राख्न सक्ने अप्सन छ, फोन राखेर मोबाइलमा कोड आउने पनि हुन्छ, अनि होइन भने इमेलमा कोड आउने गरी कोड आउँछ र त्यही कोड नम्बर हामी त्यो कोड राख्ने भनेर ठाउँमा राखिसकेपछि हाम्रो फर्म भइसकेर पुग्ने ठाउँ यो यस्तो ठाउँमा पुग्ने हो। अलरेडी साइन इन भइसक्यो भएर सिधै गयो। यो ठाउँबाट हामीले न्यू फर्ममा के अरे न्यू क्विजमा, न्यू फर्ममा जुनमा भए पनि भयो, तर नम्बर दिनेवाला जाँच भयो हुँदाखेरि न्यू क्विजमा क्रिएट गरेपछि हामी क्विजमा खुल्या छ। र यो क्विज अनटाइटल क्विज भन्ने थियो, मैले अघि यहाँ सोसियल मन्थली टेस्ट भनेर माथि डबल क्लिक गरेर गरेँ। जतिखेर पनि यहाँ डबल क्लिक गरेर हामी नाम फेर्न सक्छौँ। यसको ठाउँमा यो हेडिङ हो, हेडिङमा कुनै पिक्चर राख्ने हो भने पछाडि इन्सर्ट पिक्चर भन्ने ठाउँमा गएर हामी पिक्चर राख्न सक्छौँ। यहाँनिर गएको इन्सर्ट पिक्चर भन्ने ठाउँमा गएर यहाँनिर क्लिक गरेर पिक्चरहरू राख्न पनि सक्छौँ। अहिले पिक्चर राख्ने कुरा तल पनि आउँछ, यो हेडिङमै किन राखिराखौँ। थप केही डिस्क्रिप्सन लेख्नु छ भने हामी यहाँ लेख्न सक्छौँ क्वेसनको लागि। र अब हामी यति भइसकेपछि हामी क्वेसनहरू राख्ने कुरामा जाँदैछौँ। यसमा यहाँ क्लिक गरेँ मैले यो प्लस भएको ठाउँमा एड न्यू क्वेसन भन्नेमा प्लसमा क्लिक गरेपछि यो अप्सनहरू देखियो। मल्टिपल चोइस क्वेसन छ, टेक्स्टवाला सर्ट एन्सर लङ एन्सरवाला ऊ छ, रेटिङ भनेर कुनै दिएको कुरालाई 1 2 3 4 गरेर रेटिङ गर्ने छ, डेट लेख्ने अप्सन छ, र त्यसै गरी यहाँ ड्रप डाउन अझै छ। अर्को छ ऱ्याङ्किङ गर्ने, यो लिङ्क यो के अरे लाइकड हो कि लिङ्कड हो इङ्ग्लिस सरहरूलाई थाहा छ, यो अप्सन छ र यिनीहरू अप्सनहरू छ। र योभन्दा धेरै अप्सन पनि हुन्छ। योभन्दा धेरै अप्सन चाहिँ त्यो प्रो भर्सनहरूमा मात्रै हुने हो, र प्रो भर्सन हुँदाखेरि त्यही अनुसार हामी थप अप्सनहरू त्यतिखेर गर्न सक्छौँ। अहिले चाहिँ यो बेसिक भर्सन अन्तर्गत यति हामी गर्नु। यो प्लस थिचिसकेपछि यो चोइस, यसले मल्टिपल चोइस दिन्छ। यहाँ हामीले चोइस अन्तर्गत खिचेका थियौँ, यस्तो बक्स आयो। गुगल फर्महरूमा पनि यस्तै आउँछ एकैचोटि। र यो मल्टिपल चोइसमा चाहिँ हामी मल्टिपल चोइसवाला क्वेसनहरू राख्छौँ। कुनै when was social भनेर छ ल, when was King Prithvi on the KTM Valley, यसरी एउटा क्वेसन राख्यौँ मल्टिपल चोइसको सिजन कुनै। अब योभन्दा पछाडि अप्सनहरू हामी राख्दै जाने भयौँ। यो अरू फर्महरूको जस्तै हो, यो भर्दै कतिवटा राख्छौँ हामी, प्लस गर्दै एड अप्सन भन्नेमा क्लिक गर्दै यहाँ एन्सरका अप्सनहरू राख्छौँ। ल अहिलेलाई मैले यति राखेँ। र यसमध्येमा यो मल्टिपल चोइस क्वेसन हो, यो सेट गरियो, यो लेख्ने बित्तिकै अटो सेभ भएको हुन्छ। र यसमध्ये कुन चाहिँ एन्सर हो भनेर हामी पहिला नै सेट गरेर राख्छौँ। र यो सेट गर्नलाई सजिलो छ, पछाडिपट्टि भएको यसरी यसको छेउमा घुमाउना छ, त्यहाँ पछाडिपट्टि आएको छ यस्तो यस्तो ठाउँहरूमध्ये कुन चाहिँ एन्सर हो यो टिक भन्नेमा टिक लगाएर राख्यौँ। ल यो करेक्ट एन्सर भनेर देखियो। अनि यहाँनिर यदि यो अप्सनै डिलिट गरौँ भनेदेखि यहाँ प्रत्येकमा डिलिट आएको छ। यो एन्सर क्लिक गरिसकेपछि के रेस्पोन्स पाउने भन्नको लागि हामी यहाँ रेस्पोन्समा केही राखेर म्यासेज गर्न सक्छौँ। यहाँ पछि देखिने म्यासेज नराखौँ भने पनि भयो यसमा। अब यसमा केही राख्न सक्छौँ। यसरी क्लिक गरिसकेपछि देखिने राख्नको लागि चाहिँ प्रत्येक अप्सनभन्दा पछाडि रहेको यो प्रत्येक अप्सनभन्दा पछाडि रहेको यस्तो म्यासेजको उसमा क्लिक गर्छौँ, यहाँनिर क्लिक गर्ने हो र यो राख्छौँ। अब फिडब्याक केही पनि नदिने हो भने हामी त्यसरी नराख्न पनि सक्छौँ। यो मल्टिपल चोइसको अप्सन राख्दाखेरि। र फेरि मैले अर्को मल्टिपल चोइसको गरेँ। यो मल्टिपल चोइसमा यो माइक्रोसफ्ट फर्मको मल्टिपल चोइसमा चाहिँ एउटा थप फिचर के छ भने हामी मल्टिपल चोइसको एन्सर एउटा मात्रै फिक्स गर्न पनि सक्छौँ। कुनै कुनैहरू एउटाभन्दा बढी हुन सक्छ, त्यो फिक्स गर्न पनि सक्छौँ।
Which cities are in province 3 यसरी गऱ्यौँ र यहाँ राख्यौँ। ल यसरी अप्सनहरू राख्दै जान सकिन्छ र धेरैवटा करेक्ट एन्सर हुन पनि सक्छ, त्यस्तो पनि हामी यसमा राख्न सक्छौँ। हामी अप्सनहरू यहाँ गरेका छौँ। यहाँ यसरी अप्सनहरू हामीले जतिवटा एड गर्न मन लाग्यो एड गऱ्यौँ र कुन कुन चाहिँ हाम्रो करेक्ट हो भन्नको लागि त्योमा पहिला हामी करेक्ट बनाएर टिक गर्न सक्छौँ, ताकि करेक्टहरूलाई करेक्ट गर्न सकिन्थ्यो यसमा। अनि भरे त्यसको फिडब्याक राख्न पनि सक्छौँ र नराख्न पनि सक्छौँ, त्यो हाम्रा कुराहरू भए। यिनीहरू मल्टिपल चोइस क्वेसनहरू राख्ने कुरो। अर्को हामी इक्जाममा यो मैले देख्नुभयो तपाईँहरूले, यो एड न्युमा गएर यहाँ टेक्स्ट भन्नेमा चुज गरेँ। केही विद्या स्टुडेन्टहरूले लेखेर पेस गर्नुपर्नेहरू यहाँ हुन्छ यो टेक्स्ट अन्तर्गत। अब यो टेक्स्ट अन्तर्गत यहाँ एउटा यसमा राम्रो पक्ष के छ भने हामीलाई म्याथवालाहरूलाई म्याथको क्वेसन यहाँ टाइप गर्ने कुरामा समस्या पर्थ्यो कतिपयहरूमा, माइक्रोसफ्ट फर्ममा त्यो सुविधा चाहिँ छ। तैपनि अहिले एउटा उलेको एउटा क्वेसन राइट एबाउट हाम्रो सोसियलको क्वेसन भनेको छ, सिनो नेपाल वार, यसरी दिइसकेपछि यो एन्सर लेख्ने कुरामा केही हामीले सर्टेन टाइपको एन्सरहरू यहाँ राख्न पनि सक्छौँ, फ्रीमा गर्न सक्छौँ, यो छोडिदिन पनि सक्छौँ। र यहाँ अघि मैले माथिदेखि एउटा छुटाएको कुरो के रहेछ भने टेस्ट अन्तर्गत यहाँ उ गरिसकेपछि यो क्वेसन कति नम्बरको क्वेसन हो भनेर हामीले यो पोइन्ट भन्ने ठाउँमा यो क्वेसनको करेक्ट भयो भने यहाँनिर कति क्वेसन हो भनेर हामी यहाँ नम्बर यिनीहरू नजिकैसँग उ गर्न सक्छौँ। यो क्वेसन मिल्यो भने पनि कति हो भनेर पोइन्ट भन्ने ठाउँमा गर्न सक्छौँ। र यदि गुगल फर्म बनाइराख्नु भएको छ साथीहरू भने यो पोइन्ट राख्नलाई अलिकति एक स्टेप बढी जानु पर्थ्यो, यहाँ नजिकै भएर बसिरहेको छ, यहाँ हामी पोइन्ट राख्न सक्छौँ।
यसको हजुर सर, त्यो मल्टिपलमा टिक नगरेर होला दुईवटा एन्सरमा राइट लागेन क्या, 2 नम्बर होइन?
हजुर दुईटामा लाग्थ्यो, यहाँ मैले चुज गर्ने बेलामा
होइन, मल्टिपलमा क्लिक भएन, त्यही भएर त्यहाँ
यो हो,
मल्टिपल एन्सरमा क्लिक भएको छैन। तल तल तल।
ए यहाँ क्लिक भएर रहन्छ। ल अब यसरी दुईटा एन्सर हुन सक्छ। अनि अर्को यसमा यसरी राख्यौँ र यो प्रत्येकमा यहाँ पछाडि यहाँ तल यो लङ एन्सर हो कि सर्ट एन्सर हो हामीले चुज गर्ने ठाउँ छ। सर्ट एन्सर यति नै गऱ्यो भने सर्ट एन्सर हो, लङ एन्सर हो भने हामी यहाँ लङ एन्सर गर्छौँ। अर्को यो रिक्वायर्ड हो कि होइन प्रत्येकमा छ है, यो क्वेसन दिनै पर्ने कम्पलसरी क्वेसन हो भने रिक्वायर्ड गर्छौँ, कम्पलसरी क्वेसन होइन भने रिक्वायर्ड गर्दैनौँ। यहाँनिर पनि त्यस्तै भयो। अब यसमा यो अप्सनहरू र योभन्दा पछाडि अर्को पनि छ, यहाँ थ्री डट प्रत्येकमा हुन्छ, थ्री डट सेटिङको लागि। यहाँ थ्री डट भन्नेमा यहाँ क्लिक गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ठाउँ अनुसार आउँछ, काहीँ केही आउँछ, काहीँ केही आउँछ। यहाँ आयो म्याथ आयो, रेस्ट्रिक्सन आयो, एड ब्रान्चिङ आयो, सब टाइटल आयो।
यो सबटाइटल भनेको चाहिँ क्वेसन भन्दा मुनितिर केही लेख्न पर्ने हुनसक्छ सर्ट फर्ममा। यही माथिको क्वेसनको तल केही डिस्क्रिप्सन लेख्नुपर्ने हुनसक्छ। त्यो सबटाइटल भनेपछि यहाँ सबटाइटल थिचेपछि यो क्वेसनभन्दा मुनितिर यो ठाउँ थपिन्छ। यदि सबटाइटल नराख्ने हो भने क्वेसनको छेउमा अर्को राख्नुपर्ने कुरो राखिँदैन। अर्को यो क्वेसन म्याथको हो भने हामी यहाँ म्याथ टाइप गरेर म्याथमा क्लिक गऱ्यौँ भने हामीले यहाँ म्याथ लेख्न मिल्ने आउँछ अप्सन।
त्यो क्वेसन अघि आइरहेको थियो सर, ठिक भयो अहिले।
अब यतिखेर यो क्वेसन हामी म्याथसँग छैन, त्यही भएर यो एक्टिभ गर्दैनौँ, सबटाइटल पनि चाहिएको छैन, यो गर्दैनौँ। अर्को यसको राम्रो फिचर एड ब्रान्चिङ भन्ने छ। एड ब्रान्चिङ अहिले हामी पछि गरौँला, एकैचोटि अलिकति केही क्वेसनहरू बनाइसकेपछि। एड ब्रान्चिङले चाहिँ विद्यार्थीहरूलाई उसको स्तर अनुसार क्वेसनमा पुर्याउने काम गर्छ। करेक्ट करेक्ट आन्सर दियो भने त्यस्तै किसिमको हार्ड क्वेसनहरूमा पुर्याउने, नम्बर बढी दिने, अनि यदि इनकरेक्ट बढी भयो भने अलिक सफ्ट क्वेसनमा पुर्याउने, नम्बर कम दिने। तर त्यो एउटा आइडिया हो, विद्यार्थी धेरैवटा बिग्रियो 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 भनेर टेन्सन पर्नुभन्दा धेरैवटा बिगार्न थाल्यो भने सफ्ट क्वेसनतिर लाने। यसरी यो ब्रान्चिङले कुन क्वेसनबाट कुन क्वेसनमा जम्प गराउने भन्ने यो बन्छ। यो ब्रान्चिङमा केही क्वेसन भइसकेपछि हामी जाउँला। अब यो सर्ट एन्सरमा एउटा लङ एन्सर क्वेसन मैले टाइप गरेँ, फेरि एड न्यू। अब हामी कतिवटा पर्छ हामी त्यतिवटा यिनीहरू अरू अरू गर्छौँ र फेरि अर्को पर्ने ठाउँमा हामी त्यसै गरी जाने भयो। अब यहाँ एउटा म्याथको क्वेसन टाइप गरेर हेरौँ। सोसियल भनेको छ भने त अब सोसियलमा म्याथको त नपर्ला, तैपनि यहाँ मैले प्र्याक्टिसको लागि एउटा म्याथको क्वेसन यहाँ टाइप गर्ने हो भने यो म्याथको क्वेसन टाइप गर्ने बेला हामीलाई नर्मलमा हामी लेख्न सक्दैनौँ म्याथको हो, त्यही भएर यहाँ तल यो थ्रीवटा डटमा गएर म्याथ भन्ने गरिसकेपछि एउटा अर्को बक्स आउँछ। यो बक्सको पछाडि दुईवटा, यो यहाँ दुईवटा अप्सन छ। यो बक्सको पछाडि टी भन्ने एउटा अप्सन छ, फेरि एफएक्स भन्ने अर्को अप्सन आउँछ। यो एफएक्समा क्लिक गर्यो भने यहाँ म्याथको इक्वेसन हाल्न सकिन्छ, टीमा क्लिक गर्यो भने नर्मल टेक्स्ट हाल्न सकिन्छ। ल हामी यहाँ एफएक्समा क्लिक गरेर गएका छौँ। एफएक्समा क्लिकमा जाने बित्तिकै यस्तो आयो, y is equal to 3x। अब यहाँ किप्याडबाट हुनेसम्म यहाँबाट जाने, नभएको यहाँतिर खोज्ने। ल रुट एक्स यतापट्टि रुट 3 पछाडिपट्टि एक्स हो। यस्तो किसिमको यहाँ जे जे म्याथका चाहिने हो त्यो राखिसकेपछि हामी ओके गर्छौँ। यो म्याथको इक्वेसन त्यहाँ गएर बस्यो। यसरी म्याथ टाइप गर्न सकिन्छ। नम्बर कति कति दिने भनेर यहाँ लेख्न सकियो। कति धेरै टेक्स्ट हुन्छ कि थोरै हुन्छ कि यो ठाउँमा हामी सेलेक्ट गर्न सक्यौँ। हामीलाई यो क्वेसन दिए कम्पलसरी हो कि होइन, हामी यहाँ रिक्वायर्ड अन्तर्गत रिक्वायर्ड गऱ्यौँ भने यो क्वेसन कम्पलसरी हो, यसलाई अनचेक गऱ्यौँ भने यो क्वेसन कम्पलसरी होइन। अब यो टाइपको र अरू टाइपका पनि छन्। रेटिङ भनेको हाम्रो फिक्स एन्सर नभए पनि रेटिङ गर्ने अन्त अप्सन भए जस्तै हामी यहाँ रेटिङ अन्तर्गतकोमा यसरी यसलाई कति रेटिङ गर्ने भनेर स्टारहरू आउँछ, अथवा अरू नै राखौँ भने यो सिमल अन्तर्गत गएर नम्बर राख्ने हो कि स्टार राख्ने हो भने चुज गर्न सक्छौँ। पछाडि रेटिङ आउने हुन्छ। यहाँनिर how much do भयो के भयो के भयो यार, सबै आउट भयो क्या यत्रो बेर गरेँ।
गरेर सब आउट भयो त,
गयो जस्तो छ सर।
कहाँ कहाँ क्लिक गरेँ त, इन्टरैमा थिएँ, सेभ त प्रत्येकचोटि भएको थियो त। ल सबै गएछ, सेभ त अटोमेटिक हुन्थ्यो अनि ब्याकतिर थिएँ क्या। ल ठिकै छ, अब ती क्वेसन गएको होस्। अब नयाँ क्वेसनहरू अरू टाइप गरौँ। यो रेटिङ अन्तर्गतको यहाँ पुगेको छ। रेटिङले चाहिँ हामीलाई यो क्वेसनलाई विद्यार्थीको आफ्नो ऊ अन्तर्गत उसले चुज गर्न सक्छ। How much do you like your social teacher? जुन क्वेसनको चाहिँ ठ्याक्क एन्सर भन्दा पनि विद्यार्थीको भावना अनुसार फरक फरक लेख्न सकिन्छ, त्यस्ता क्वेसनहरूलाई हामी रेटिङमा राख्न सक्छौँ। यसमा रेटिङ स्टार गर्ने कि नम्बर गर्ने एउटा चुज गर्ने कुरो, रेटिङको लेभल कति हो भनेर हामी यहाँ 2 हो कि 3 हो कि 5, 10 कतिसम्म रेटिङ गर्न दिने भनेर यो ठाउँमा नम्बरहरू चुज गरेर राख्छौँ। र यस्तो एउटा अनि अरू अरू क्वेसनहरूमा पनि विचार गरेर रेटिङ राख्न सकिन्छ। यो रेटिङलाई नम्बर नदिने हो भने हामी यो पोइन्टमा केही पनि लेख्दैनौँ, नम्बर दिने हो भने हामी यहाँ नम्बर लेख्छौँ। प्रत्येकचोटि नम्बर राखेकै पछि यो माथि गएर कति नम्बरको क्वेसन कति भयो टोटलमा भनेर चाहिँ देखेको हुन्छ यहाँनिर यो रेटिङमा। र रेटिङको पछाडि के अप्सन छ भन्दाखेरि यिनीहरू अप्सन रहेछ यो रेटिङले। अब अर्को हामीलाई डेटमा एन्सर चाहिन्छ भने डेटलाई फिक्स गरेर राख्छौँ ताकि उसको एन्सर जहिले पनि डेटमा आउनुपर्छ। मैले एउटा क्वेसन टाइप गरेँ, ऱ्यान्डम क्वेसन, इङ्ग्लिस करेक्ट नहुन सक्छ, ऱ्यान्डम क्वेसन टाइप गरेँ। अनि यहाँ उसले यहाँ क्वेसनमै अघि हामी डेटिङ अन्तर्गत भन्दाखेरि यहाँ डेटिङ डेटै आउने गरी यस्तो किसिमले उसले दिएको हुन्छ। उसले ताकि अर्थ राखेर हुँदैन, क्यालेन्डरमा गएर डेट छान्नुपर्ने हुन्छ। र अब यिनीहरू त नर्मल भए, एक दुईवटा यसका अलिकति राम्राहरू भनेको यो ऱ्याङ्किङ र अघिको रेटिङ उस्तै उस्तै हो, तैपनि ऱ्याङ्किङकोमा हेरौँ। यसमा चाहिँ हामी क्वेसनलाई मिलाएर राख्न सक्छौँ। ल यसमा which is first, यहाँ हामी केही अप्सनहरू राखौँ। यिनीहरूबाट अगाडि र पछाडि ऱ्याङ्क गरेर उत्तर दिने हो। यसरी हामीले राख्यौँ। अब यसमा पनि केही अप्सनहरू राख्नु छ भने यसरी हामी थप्दै जान्छौँ। र अब अर्को टाइपको क्वेसनहरूमा पछाडि यसले के दियो भनेर हामी हेरौँला। अर्को टाइपको क्वेसनमा यो अप्सन छ। यसले चाहिँ एउटै क्वेसनमा धेरैवटा चोइसहरूको बक्सहरू यसरी दिन्छ। स्टुडेन्टहरूले क्वेसनै पछि क्वेसन नम्बर, कुनै क्वेसनको पछि यो अप्सन, कुनै क्वेसनको पछि त्यो अप्सन, त्यसरी चुज गर्न सकिन्छ। How do you think About you. एउटै क्वेसनमा मैले चाहिँ नर्मल क्वेसन राखेँ, यहाँनिर यस्तो ऊहरू राख्न सकियो। यो स्ट्रेन्थ, यस्तो क्वेसनहरू कतिपय ठाउँमा देखिन्छ। STRENGTH। अरू हेरौँ, यहाँ थपौँ एड स्टेटमेन्ट भन्नेमा। ल यहाँ हेरौँ, यस्तै केही यसरी यो स्वतन्त्र क्वेसनहरू राख्न सकिने हो र बच्चाहरूलाई चोइस गर्न दिने हो। यो अप्सनहरूमा यहाँ थपेको छु। यहाँ सँगसँगै यहाँ यो राख्ने हो कि भनेर उसले दिएको छ, तिनीहरूबाट सिधा क्लिक गरेर गर्न पनि सक्छौँ। गएकै पछि हामी यहाँ गएकै पछि अप्सनहरू उसले दिएको छ। यदि हाम्रो छैन भने यो ठाउँमा गएकै पछि हामी टाइप गर्छौँ। अब यहाँ 5वटा भयो, योभन्दा पनि धेरै अप्सनहरू चाहिन्छ यदि भने यहाँ पछाडि प्लस चिन्ह छ, यसरी हामी अगाडि गर्दै जान्छौँ। अब यहाँ पोइन्टको कुरो छ, कुन कुनलाई कति कति दिने भनेर पोइन्टको कुराहरूमा हुन सकिन्छ। यहाँ हामी नम्बर तल गर्छौँ। ल अब योभन्दा पछाडि अर्को अप्सन छ एउटा, यो त गइसक्यो। यसरी क्वेसनहरू हामीले चुज गरेर क्वेसनहरू बनाउन सक्छौँ। अब योभन्दा बढी अप्सन रहन्छ भन्ने लाग्न सक्छ। एउटा यो मल्टिपल चोइस टाइप, अर्को टाइप यो यसरी धेरैवटाबाट चुज गरेर धेरै ठाउँमा टिक लाउने टाइप, अर्को सर्ट एन्सर टाइप, र अर्को एरेन्ज गर्ने टाइप, अर्को यो रेटिङ गर्ने टाइप, यिनीहरू रहेछ। योभन्दा बढी म्याचिङ गर्ने टाइप, ड्रप एन्ड ड्र गर्ने टाइप, तिनीहरू चाहिँ रहन्छ भन्ने लाग्न सक्छ। यो यसले भनेको छ बेसिक भर्सनमा तपाईँलाई यति पाइन्छ, योभन्दा बढ्ता चाहिन्छ भने प्रो भर्सन लिनु होला भनेको छ। प्रो भर्सन संस्थागत किसिमले लिएपछि त्यो धेरैवटा अप्सनहरू थपिन्छ। ल मैले यहाँ दुईवटा क्वेसन अघिको डिलिट भइहालेछ र थपेँ।
हरिहर सर,
हजुर
यहाँ दुईटा माग आयो। एउटा चाहिँ त्यो टाइम कसरी सेटिङ गर्ने भन्ने एउटा जिज्ञासा राख्नु भएको छ चार पाँचजना साथीहरूले। अनि अर्को चाहिँ म्याथमेटिक्समा जस्तै अपन कसरी टाइप गर्ने, म्याथमेटिक्सको एकचोटि रिपिट गर्न पाए हुन्थ्यो भन्ने कुरा आएको छ सर।
ए ल हस्, ल म त्यसमा जान्छु। यहाँ अघि क्वेसन डिलिट भएको हुनाले मैले यहाँ थपेको। अघि म्याथको क्वेसनमा योभन्दा पछाडि म म्याथको टाइपमा क्वेसनमा हेरौँ। म्याथको यति मध्ये एड क्वेसन भन्ने मध्ये म्याथ हाम्रो टेक्स्ट अप्सनमा मात्रै आउँछ। एड क्वेसनमा यो टेक्स्ट अप्सनमा गयो। टेक्स्ट अप्सनमा जाँदाखेरि यहाँनिर हामीलाई म्याथ लेख्नु पर्ने हो भने हामी यहाँनिर गएर यो पछाडि हेर्नुहोस् 3 डट छ। यो क्वेसनमा गएपछि यहाँ 3 डट छ। यो 3 डटमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ म्याथ भन्ने आउँछ। यो म्याथ क्लिक गरेपछि अब हामीलाई यो तल्लो बक्समा म्याथको टाइप गर्ने ठाउँ आउँछ। हामी म्याथ टाइप गर्नुपर्दा म्याथ टाइप गर्न सक्छौँ, टेक्स्ट मात्रै टाइप गर्नुपर्दा टेक्स्ट टाइप गर्न सक्छौँ। यहाँ लास्टमा जाने हो यो टी भन्ने ठाउँमा। अहिले म्याथमा छ, यहाँ टी थिचेपछि यो टेक्स्ट टाइप टेक्स्टको उसमा गयो। यहाँ फेरि एफएक्स थिचेपछि इक्वेसन फर्ममा गयो। अब हामी कुनै कुरो म्याथको लेख्नु पर्दा मैले यहाँ इक्वेसन लेख्नु पर्यो। यो ठाउँमा अघि म्याथ भनेर चुज गरिरहेछ। म्याथ भनेर चुज गर्ने बित्तिकै यो ठाउँमा क्लिक गर्न साथ म्याथको योहरू आउँछ। अब आफूलाई कस्तो किसिमको चाहिन्छ हामी त्यस्तै किसिमको गर्छौँ। ल एक्स स्क्वायर चाहियो, के अरे एक्स स्क्वायर चाहियो, हामीलाई एक्स स्क्वायर चाहियो भने एक्स, यो एक्स, अनि यहाँनिर स्क्वायर, एक्स स्क्वायर। अब हामीलाई प्लस चाहियो, प्लस यतै पनि होला, हामी यस्तो चिन्ह त यहाँबाट किप्याडबाट पनि गर्न सक्छौँ। प्लस ल 3, अनि त्यसपछि x minus 5 is equal to, ल यस्तो कुनै आएछ 1 5, यस्तो यसरी हामी यहाँ ओके गरेर म्याथका इक्वेसनहरू यो ठाउँमा राख्न सक्छौँ। यो म्याथ टाइप गर्ने कुरामा अब यति भइसकेपछि यहाँ क्वेसन अब कस्तो कस्तो टाइपको क्वेसनहरू चाहिने हामीले पुरा भरिसकेपछि अब हामीसँग यसलाई थप गर्ने सेटिङका कुराहरू छन्। एउटा थिम अन्तर्गत गएर हामी चुज गर्न सक्छौँ। यहाँ थिम अन्तर्गत गएर कुन चाहिँ थिममा देखिने बनाउने आफ्नो चोइसको कुरो। ल यही थिम मन पर्यो, नभए सुरुकै छ भने सुरुकै गरे पनि हुन्छ। ल यो थिम अन्तर्गत यो चुज गरिदियो। अनि बेला बेलामा कस्तो देखिएछ भनेर हेर्न मन लाग्न सक्छ। अर्काले क्वेसन, यो त आफूले टिचरले बनाउँदाखेरि देखेको क्वेसन हो, स्टुडेन्टले कस्तो देखिँदो रहेछ भनेर हेर्ने हो। ए ल है भएन भने सच्याउन सकिन्छ। यहाँ प्रिभ्यू अन्तर्गत जान्छ, स्टुडेन्टले यस्तो देख्ने रहेछ। यहाँ दुईवटा किसिमको छ। यहाँ माथि हेर्नुहोस् कम्प्युटर भनेर देखेको छ। कम्प्युटरमा हेर्दाखेरि स्टुडेन्टले यस्तो देख्छ। यहाँ एक नम्बरमा रेटिङ गर्ने, कतिमा क्लिक गर्ने भन्ने देख्छ। अर्को यहाँ इनपुट डेट भनेर देख्छ। यहाँनिर क्लिक गर्न साथ यस्तो मध्ये कुनै एउटा डेट छान्नुपर्छ। अनि त्यसपछि यो ठाउँमा आउने बित्तिकै यो हाम्रो एरेन्जमेन्ट अन्तर्गत थियो, यहाँनिर ल्याउने बित्तिकै यहाँ पछाडि एरोहरू आउँछ, कुन चाहिँ पहिला कुन चाहिँ पछाडि। अब यसमा किङ मार्ने फर्स्टमा लानु पऱ्यो, यहाँ थिचेर माथि लगे पनि भयो, अब यता थिचेर तल ल्याए पनि भयो। होइन यहाँबाट उचालेर तल माथि लान्छु भन्यो भने पहिला किङ मान्दै दोस्रोचोटि यहाँ त्यो यसरी स्टुडेन्टले सल्भ गर्दाखेरि गर्ने यो अर्को क्वेसन भयो। यहाँनिर यो चुज गर्ने कुरो कहाँ कहाँ स्टुडेन्टले गर्ने भनेर यस्तो किसिमको यो स्टुडेन्टको यस्तो देखिने रहेछ। ल यसरी गर्ने। अर्को यस्तो गरी क्वेसनहरू यस स्टुडेन्टले गर्दाखेरि देखिने यसरी देखिन्छ। अब यहाँ हामीले पहिला नै यो क्वेसनलाई म्याथमेटिकल फर्ममा चेन्ज गरेका थियौँ, त्यही भएर यहाँ क्लिक गर्न साथ यो म्याथको आयो। यिनीहरू बसेर के के गर्नुपर्ने हो गर्दै गर्दै स्टुडेन्टले बुझाउन सक्ने कुरो हुन्छ। एक्स एउटा अनि अर्को भनेको अन्त म्याथमा टाइप गरेको कुरो, म्याथ टाइप अथवा वर्डको म्याथमा इक्वेसन अन्तर्गत म्याथमा टाइप गरेको कुरोलाई कपी गरेर यहाँ पेस्ट गर्न पनि सकिन्छ। यो स्टुडेन्टले यहाँ लेख्दाखेरिको कुरो र यो सबमा एउटा यो देखियो कम्प्युटरबाट हेर्दाखेरि यस्तो देख्ने रहेछ स्टुडेन्टले। अर्को यहाँनिर छेउमा छ मोबाइलबाट हेर्दाखेरि कस्तो देखिन्छ देख्छ उसले भनेर पहिल्यै चेक गर्नु पर्यो। ल मोबाइलबाट हेर्दाखेरि यस्तो देखिने रहेछ र उसले रेटिङ कति गर्ने हो, यहाँ क्लिक गर्ने कुरो, यहाँ डेट हाल्ने कुरो, ल यस्तो किसिमले देखिने रहेछ भनेर यो ठाउँमा यो हामीले प्रिभ्यू हेऱ्यौँ। अब यो क्वेसनहरू आफूलाई चाहिने बनाइसकेपछि यसको अर्को राम्रो पक्ष के छ भने एउटा थिममा क्वेसन बनायो, सुरुमा त यति क्वेसन बनाउँदा त्यस्तो लाग्यो हामीलाई 50 मार्कको होला, कस्तो कस्तो क्वेसन हाल्नु पर्ला, साह्रो झ्याउ हुन्छ भन्ने लाग्न सक्छ। एकचोटि हामीले टेम्प्लेट बनाइसकेपछि अब हामीसँग 5वटा मल्टिपल चोइस होला, 5वटा अर्को होला, त्यस्ता कुराहरू भइसकेपछि फिल इन the ब्ल्याङ्क्सलाई पनि हामी मल्टिपल चोइस अन्तर्गत राख्न सक्छौँ, डट डट राखेर पछाडि हो। यति भइसकेपछि अर्को कतिवटा 10वटा सर्ट एन्सर होला, त्यसरी क्वेसन बनाइसकेपछि हामी यसलाई टेम्प्लेट अन्तर्गत सेभ गर्न सक्छौँ, टेम्प्लेट अन्तर्गत सेभ गर्न सक्छौँ र त्यसलाई भरे क्वेसन मात्रै चेन्ज गरेर सेटिङ यताबाट राख्न सकिन्छ। यो थिम अन्तर्गत गएँ। अब योभन्दा पछाडि हामी यो सेटिङ अन्तर्गतकोमा हेर्दैछौँ। यो क्वेसनलाई सेटिङ गर्दाखेरि हुने सेटिङमा खोज्दाखेरि यहाँ सो रिजल्ट अटोमेटिकल्लीमा क्लिक गरेपछि हामीले चेक नगरिकन विद्यार्थीलाई रिजल्ट जाने कुरा हुन्छ। नम्बर मिल्यो भने हेरेर मात्रै पठाउनु छ भने, उसलाई नम्बर पठाउनु छ भने हामी यहाँ अनचेक गर्छौँ। र यहाँ अर्को राम्रो पक्ष चाहिँ के छ भने एक्सेप्ट रेस्पोन्स भनेको त यो उसलाई फर्म दिए पनि यहाँ यस अनचेक गरेपछि केही पनि गर्न सक्दैन, यहाँ चेक भएपछि गर्न सकिने हो। अर्को राम्रो पक्ष चाहिँ के छ भने हाम्रो स्टार्ट डेट र इन्ड डेट राख्यौँ भने हामी क्वेसन 2-4 घन्टा अगाडि नै क्वेसनको लिङ्कहरू दिन सक्छौँ, ताकि टाइम स्टार्ट चाहिँ खुल्न चाहिँ यहाँ स्टार्ट डेट राखेको बेलाबाट मात्रै खुल्छ। ल यति 29 गते 11 बजे हाम्रो इक्जाम सुरु हुन्छ। पहिले लिङ्क दिए हुन्छ क्वेसन यो भनेर खुल्दैन। अनि इन्ड डेट कतिखेर हो भनेपछि त्यतिखेरै 29 गते नै 1 घन्टाको टाइम दिउँ। ल 12 बजे 11:45 क्वेसन नै थोरै देखेर है क्या। ल यो टाइम यति दिएपछि यो टाइममा अटोमेटिक लिङ्कले काम गर्छ। यति भएपछि त्यहाँबाट पछाडि काम गर्न छोड्छ। यो टाइम बोन्ड अन्तर्गतको यो सेटिङले बनाउँछ। अर्को छ सफल क्वेसन भनेको स्टुडेन्टहरूको मल्टिपल चोइस क्वेसनहरूमा चिटिङ गर्ने हुनसक्छ। 1 नम्बरको क्वेसन एन्सर कुन रे, 2 नम्बरको कुन रे। त्यसो गर्दाखेरि क्वेसनलाई सफल गरिदिने हो भने 1 नम्बरमा एकजनालाई देखिएको क्वेसन अर्को पर्सनलाई अर्कै नम्बरमा देखिन्छ, अर्को पर्सनलाई अर्कै नम्बरमा देखिन्छ। त्यही भएर क्वेसन सफल अप्सनमा थप्यो भने क्वेसनको नम्बर स्टेट पछि नै फरक फरक जान सक्छ। यो सफल क्वेसन गरिसकेपछि एउटा अप्सन थपिएको छ, अल क्वेसन अथवा लक क्वेसन। अल क्वेसन हो भने सबैलाई सफल गर्ने, लक क्वेसन हो भने अलिकति केही क्वेसनहरूलाई चाहिँ लक गर्ने, सफल नहोस् भनेर। यहाँ हामी अप्सन यहाँ लक क्वेसन अन्तर्गत गऱ्यौँ भने कति नम्बरदेखि कति नम्बरसम्मकोलाई चाहिँ लक गर्ने, कतिलाई चाहिँ सफल गर्ने भन्ने अप्सन आउँछ। ल यिनीहरू यो thank you message उसले सबमिट गरिसकेपछि thank you message के पठाउने भनेर यहाँ क्लिक गरेर राखेपछि thank you message जान सक्छ। Thank you message हामी लेख्न सक्छौँ, do better next time. अब के लेख्न मन लाग्छ यो यसरी जान्छ। यति भयो। अब सेन्ड, यति क्वेसन बनिसकेपछि यो यसमा जानको लागि स्टुडेन्टहरूलाई क्वेसनको लिङ्क जानुपर्छ। यहाँ सेन्ड भन्ने अप्सन छ। यो सेन्ड भन्ने अप्सनमा सेन्ड मात्रै छ। यो बेसिक आउँदाखेरि यदि प्रो भर्सन हो भने यहाँनिर सेन्ड पनि कस्तोलाई अललाई पठाउने अथवा आफ्नो अर्गनाइजेसनको भित्रलाई पठाउने अथवा फिक्स इमेललाई पठाउने, यो ठाउँबाट रेस्पोन्स यहाँ त्यो आउँछ। यदि त्यसरी गर्ने हो भने अर्गनाइजेसन भित्रकोलाई पठाउने हो भने अरूले खोल्नै नसक्ने, अर्गनाइजेसनको इमेल लगइन भएकोले मात्र खोल्न सक्ने हुनसक्छ। फिक्स इमेलहरू राख्यौँ भनेदेखि फिक्स इमेलले मात्र खोल्न सक्ने हुन्छ। त्यही भएर क्वेसन अन्त गरेर चिटिङ हुँदैन भन्ने हो। तर यो बेसिक भए आउँदाखेरि त्यसरी मान्छे छानेर पठाउन सकिँदैन। यहाँ एनी वान can respond भन्ने यहाँ अप्सनै छैन, फिक्स यही मात्रै छ। यसमा हामीले पठाउनु पर्यो। अनि अर्को अप्सन यसरी पठाउँदाखेरि एउटा उपाय भनेको यो को यहाँ एउटा युआरएल बनेको छ, यसलाई कपी गरेर हालिदिएपछि पनि यो कपी गरेर कहाँ पठाउनु पर्ने हो, इमेलमा पठाउनु पर्ने हो कि कहाँ पठाउनु पर्ने हो, त्यहाँ पठाएर हामी गर्न सक्छौँ। अहिले मैले च्याट बक्समा लिङ्क हालिदिएँ, ट्राई गर्नुहोस् खोलेर। अर्को त्यसरी नपठाएर यो क्वेसनको क्युआर कोड पठाउन सकिन्छ। यो क्युआर कोड डाउनलोड गरेर हामी फोटोको रूपमा पठाउन सक्छौँ र क्युआर रिडर भन्नेले रिड गरेर यो क्वेसनमा पुग्ने अप्सन छ। अर्को वेबसाइटमा इम्बेड गर्ने अप्सन छ। यो यहाँ यसमा क्लिक गरेर यो ठाउँको कपी गरेर लगेर वेबसाइटको एक ठाउँमा राखिदिने। अर्को छ यो यहाँनिर इमेलमा पठाउने अप्सन छ। अर्को यतातिर फेसबुकमा पठाउने अप्सनहरू पनि छ। र यो बेसिक भर्सनको क्वेसनमा चाहिँ के छ भने कोलाबोरेटिभ वर्क गर्न पाइँदैन। गुगलको फर्ममा चाहिँ कोलाबोरेटिभ वर्क गर्न पाइन्छ बेसिकमा पनि। यसमा चाहिँ कोलाबोरेटिभ वर्क गर्नलाई यो प्रो भर्सन मात्रै चाहिन्छ, प्रो भर्सनै चाहिन्छ। कोलाबोरेटिभ वर्क भनेको मैले यति काम गरेँ, अर्को टिचर दुई तिनजना मिलेर अर्कोले त्यसमा थप गर्ने, एडिट गर्ने, दुई तिनजनालाई यसको अप्सन दिने, त्यो कोलाबोरेटिभ वर्क यो बेसिक भर्सनमा चाहिँ छैन। तर यहाँ अर्को एउटा के चाहिँ छ भने यो लिङ्कलाई डुप्लिकेट गर्ने अप्सन चाहिँ छ। यसले यो लिङ्कलाईमा अर्कोलाई पठाएपछि ठ्याक्कै यस्तै क्वेसनहरू त्यहाँ पुग्छ र उसले त्यसमा थप घट गरेर एडिट गर्न सक्ने कुराहरूसम्म छ। यसमा चाहिँ डुप्लिकेट लिङ्क गरेर अर्कोजनालाई पठाउन सकिन्छ। यति भयो यो फर्मको नर्मल उहरू। र अब यो फर्ममा अरू थप कुराहरू पनि छन्। कोही बोलेको छैन, म त के हो भयो यार।
ठिक छ, ठिक छ सर, सुनिरहेको छु, एकदम क्लियर छ सर।
सर राम्रो छ।
यसमा अब थप कुराहरू हेरौँ। यसमा अरू छ सेक्सन ब्रेकको कुरो। सेक्सन ब्रेक भनेको यति लामो क्वेसन तलदेखि माथि सार्दै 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 धेरै जाने कुरो, यो क्रमशः देखिन्छ यसमा। अब हामी सेक्सन ब्रेक थप्छौँ भने कटअफ भएर त्यति त्यति मात्रै देखिन्छ। यदि हामी यहाँनिर ल यो ठाउँमा सेक्सन ब्रेक हाल्ने कुरोमा छौँ भने, यो यहाँ सेक्सन ब्रेक हाल्ने छौँ भनेदेखि हामी यहाँ एउटा नयाँ चुज गरेर यहाँ सेक्सन ब्रेक भन्ने होला है, यहाँ सेक्सन ब्रेक भन्ने छ। यो सेक्सन ब्रेक यो बस्यो यहाँनिर कति नम्बरभन्दा मुनि, 4 नम्बरभन्दा माथिबाट यहाँ बस्यो। यो सेक्सनको नाम दिन पनि सक्छौँ। अब यसो गर्दाखेरि चाहिँ यो सेक्सन ब्रेकले यो टुक्रा टुक्रा भएर यतिसम्म एउटा पेजमा अनि अर्को त्यहाँबाट पछाडि अर्को पेजमा जाने काम गर्छ। ठाउँ ठाउँमा हामी यहाँ एड न्यू गर्छौँ र पछाडिपट्टि जान्छौँ अनि यहाँ सेक्सन थप्छौँ। र यो सेक्सन कुन सेक्सन हो, हामी क्वेसनहरूमा नै ग्रुप बी ग्रुप सी भने जस्तै यसरी गर्न सक्छौँ। अब बाँकी रह्यो एउटा टाइपको क्वेसन, हामी पिक्चरहरू कसरी दिने भनेर। पिक्चरको लागि क्वेसनमा यही ठाउँमा यो क्वेसन भयो, यो ठाउँमा क्वेसन राख्न या पिक्चर राख्न सक्छौँ। यो मल्टिपल चोइसमा पनि सक्छौँ, लङमा पनि सक्छौँ। यो ठाउँमा गएर क्लिक गरेपछि हाम्रो पिक्चर राख्ने कुरो, मिडिया पिक्चर अथवा भिडियो राख्ने कुरो पुगिन्छ। इमेल एउटा के राखौँ, वान ड्राइभमा भएको अथवा नेटमा भएको अथवा कम्प्युटरमा भएको कुनै सर्च गरेर पिक्चर राख्न सकिन्छ। यहाँ पिक्चर बस्यो र यहाँनिर अब क्वेसन लेख्न सकिन्छ। यो who has written the national anthem, यसरी केही क्वेसन यसरी पिक्चरहरू राख्न सकिन्छ। यो पिक्चर राख्ने अप्सन हो यसको। यसरी हामी क्वेसनहरू बनाउन सक्छौँ। ल एउटा फर्मलाई बनाउने क्वेसन माइक्रोसफ्ट फर्मबाट क्वेसन सेटिङ गर्ने नर्मल कुराहरू बताएँ। अब यो सुरुमा हेर्दाखेरि त अलिक झ्याउ जस्तो छ, एउटै क्वेसनलाई कति गर्ने भनेर, तर हामीले एकचोटि टेम्प्लेट बनाइसकेपछि त्यो टेम्प्लेटले पटक पटक प्रयोग गर्न पाइन्छ, क्वेसन मात्रै चेन्ज गरेर। अब आयो यो दिइसकेपछि क्वेसनलाई सेन्ड गरिसकेपछि त्यहाँबाट पछाडि आउने रेस्पोन्सहरू के के हो, कतिले के के गरे भनेर हामी रेस्पोन्ड अन्तर्गत हेर्न सक्छौँ। यो रेस्पोन्ड गुगल फर्ममा पनि रेस्पोन्ड भन्ने हुन्थ्यो, यसमा पनि छ। अहिले तपाईँहरूलाई त्यहाँ लिङ्क दिए पनि रेस्पोन्ड भएको छैन। यहाँ किन भएको छैन भने त्यो लिङ्कमा नै टाइमिङै अहिले गर्नै नपाइने भनेर थियो, त्यही भएर कसरी गर्नु मैले यहाँ टाइमिङमा अलिकति चेन्ज गरिदिन्छु उसो भए।
त्यही भएर धेरैजनाको जिज्ञासा आइरहेछ सर, त्यसमा लिङ्क खुलेन भनेर भनिरहनु।
मैले टाइमिङै भोलिको टाइमिङ राखेको छु, अहिले त तपाईँहरूको खुल्ला पनि खुल्दैन। ल 9 बजे
त्यो सेक्सन ब्रेकको पनि धेरैवटा ऊ आएको छ सर, एकचोटि रिपिट गरिदिनु।
9:30देखि सुरु भएर भोलि दिउँसो यति बेरसम्म भनेपछि ल यो अब होला। अब अघिको लिङ्कमा ट्राई गर्नुहोस् त, केही न केही आउँछ यता रेस्पोन्स। ए अघिदेखिको यहाँ कता लुकेर बसेको यहाँ त धेरै पो भयो त टन्न, कहाँ हरायो भन्दै थिएँ। 45 नम्बरको भएछ। अहिले त रेस्पोन्स आउन थाल्यो, ताकि त्यहाँ दिएकै यतिखेर गर्न पाइने भनेर। तपाईँहरूको सँगसँगै त्यहाँ गरिसकेपछि त्यहाँ केही उहरू दिएको थियो भने त्यस्तो त आयो होला। यो टिचरले देख्ने कुराहरू हो, यसरी आयो भनेर। र यो रेस्पोन्सहरू कसको के के आयो भनेर हामी एक्सेल सिटमा हेर्न सक्छौँ। वर्डकै एक्सेलमा ओपन इन एक्सेल यहाँनिर क्लिक गरेपछि यहाँनिर अहिलेसम्म आएको यो ठाउँमा एक्सेल सिटमा आयो। नाम राख्नुहोस्, केही भनेको थिएन, त्यही भएर कसले